स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। यस्तै यस्तै न्युजहरू आइरहेछ दिनदिनै। तपाईँहरू पनि लाइसेन्स बनाउनु भएको छ पैसा तिरेर या ट्रायल नदिकन पैसा तिरेर बनाउनु भएको छ भने तपाईँहरूको लाइसेन्स नक्कली हुनसक्छ। त्यसको लागि तपाईँहरू सावधान हुनुहोला र तपाईँहरूको लाइसेन्स ओरिजिनल या डुप्लिकेट यसको पत्ता लगाउनको लागि तपाईँहरू गुगलमा जानुहोस् र गुगलमा तपाईँहरू dotm.gov.np type गरेर यसमा सर्च गर्नुहोस्। त्यस पछाडि यातायात व्यवस्था विभागको वेबसाइट आउँछ, त्यसमा क्लिक गर्नुहोस्। साह्रै सजिलो साथीहरू। यदि तपाईँहरू लाइसेन्स त्यसरी बनाउनु भएको छ भने भविष्यमा तपाईँहरूलाई समस्या पर्न सक्छ, त्यही भएर चेक गर्नु एकदमै सजिलो छ। त्यसपछि तपाईँ तल जानुहोस्, यहाँ तपाईँहरूको स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस्, यसमा क्लिक गर्नुहोस् र त्यस पछाडि यहाँ तपाईँहरू आफ्नो डेट अफ बर्थ हाल्नुहोस्, जन्ममिति। त्यहाँदेखि तपाईँको लाइसेन्स नम्बर भने चाहिँ टप लेफ्ट कर्नरको माथि हुन्छ है, त्यो तपाईँहरूले यहाँ लेख्नुहोस्। र मैले आफ्नो सम्पूर्ण विवरणहरू हालिसकेँ र मैले सर्च लाइसेन्समा क्लिक गर्छु र सर्च गर्ने बित्तिकै यदि तपाईँहरूको लाइसेन्स ओरिजिनल हो, तपाईँले ट्रायल दिएर पास भएर लाइसेन्स निकाल्नु भएको छ भने यस्तो आउँछ कि तपाईँहरूले पैसा तिरेर निकाल्नु भएको छ भने र यहाँ इन्ट्री छैन भने यो आउँदैन। त्यो तपाईँहरूको डुप्लिकेट लाइसेन्स पऱ्यो, तपाईँहरूको पैसा खेर गएको छ, त्यो लाइसेन्सको कुनै अर्थ छैन। र अहिलेसम्म जसले बनाए यस्तो लाइसेन्सहरू बनाउनेहरूलाई पक्रिरहेको छ, कोही फरार छन्, तर यस्तो बनाएर बोक्नेहरूलाई पनि कुनै दिन समस्या आउन सक्छ। तपाईँहरूले कृपया प्रयोग नगर्नु होला, कुनै बेला चेक जाँचमा समात्यो भने तपाईँलाई समस्या हुनसक्छ। त्यही भएर सचेत भएर चलाउनु होला। र यस्तो यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।